नेपालमा जन्मिएका वैज्ञानिकहरू दुनियाँमा चर्चित छन्, तर धेरै नेपालीलाई थाहै छैन। चाइनाले यो बनायो, अमेरिकाले त्यो बनायो भनेर तपाईले धेरै सुन्नुभयो होला। आज सुन्नुहोस् नेपाली वैज्ञानिकहरूले दुनियाँमा के के गर्दैछन्। राजनीतिक अस्थिरताको कारण नेपालीहरू विदेश जान बाध्य हुन्छन्, किनकि यहाँ सृजनात्मक सोच भएकालाई अवसर छैन, पाखुरामा तागत हुनेलाई रोजगारी छैन। तर जे होस्, एउटा नेपालीले संसारको जुनसुकै कुनामा पुगेर राम्रो काम गर्छ, त्यो हाम्रो लागि खुसीको कुरा हो। आजको यस भिडियोमा 7वटा प्रसिद्ध नेपाली वैज्ञानिकहरूको बारेमा हामी चर्चा गर्नेछौँ। गेहेन्द्र शमशेर। नेपालकै पहिलो वैज्ञानिक भनेर चिनिने गेहेन्द्र शमशेरले नेपालमै मेसिन गनको आविष्कार गरेका थिए, जुन हतियारको नाम उनले वीरगन भनेर नामाकरण गरेका थिए। उनले नेपालमा पहिलो पटक विद्युत उत्पादन गरेर त्यसको प्रयोगको बारेमा सबैलाई जानकारी समेत गराएका थिए। लुझेन्द्र ओझा। लुझेन्द्र ओझा एक प्रसिद्ध नेपाली वैज्ञानिक हुन्। उनले गरेको कामले केही वर्ष अगाडि उनी चर्चाको शिखरमा आएका थिए। उनी नासामा अन्तरिक्षको बारेमा अनुसन्धान गर्ने काम गर्छन्। विज्ञानको इतिहासमा मङ्गल ग्रहमा पानी भएको पत्ता लगाउने पहिलो वैज्ञानिक लुझेन्द्र ओझा हुन्। उनको यो अध्ययनले मङ्गल ग्रहमा जीवनको सम्भावना बारे अनुसन्धान गर्न धेरै सजिलो भएको छ। सुरेन्द्र अधिकारी। त्रिभुवन युनिभर्सिटीबाट एग्रिकल्चरल इन्जिनियरिङ गरेका सुरेन्द्र अधिकारी हाल नासाको जेट प्रपल्सन ल्याबोरेटरीमा काम गर्छन्। उनले बरफ, पृथ्वीको समुद्री सतह र पृथ्वीमा भएका ठोस वस्तुहरूको बारेमा अनुसन्धान गर्ने काम गर्छन्। पृथ्वीको उत्तरी ध्रुव अस्थिर भएर परिवर्तन भइरहन्छ। यस्तो हुनुको कारण पृथ्वीमा भएको पानीको परिणाम अथवा वाटर मासमा आउने परिवर्तनको कारणले भएको हो भनेर उनले प्रमाणित गरेका थिए। सुदर्शन कार्की। सुदर्शन कार्की अहिले अमेरिकाको युनिभर्सिटी अफ ओरिगनमा पीएचडीमा अध्ययनरत छन्। उनले मानव इतिहास र पृथ्वीको गुरुत्वाकर्षणबारे अनुसन्धान गर्ने काम गर्छन्। कुमुत धिताल। कुमुत धिताल अहिले अस्ट्रेलियाको सिडनीमा कोडियोथेरापिक स्पेसलिस्ट र मानव अङ्ग प्रत्यारोपण सम्बन्धी काम गर्छन्। सन् 2014 अक्टोबर 24मा उनले जुन काम सफल पारे त्यो दुनियाँकै लागि खुसीको खबर थियो। उनले मृत्यु भइसकेको मान्छेको मुटु झिकेर जिउँदो मान्छेको शरीरमा प्रत्यारोपण गराएका थिए। सर्जरीको इतिहासमा पहिलो पटक मुटु प्रत्यारोपण सफल बनाएका कुमुत धिताल वरिष्ठ वैज्ञानिकको नामले चिनिन्छन्। ज्ञानु लामिछाने। ज्ञानु लामिछाने मेडिसिन सम्बन्धी अनुसन्धान गर्ने वैज्ञानिक हुन्। उनले मेडिसिन सम्बन्धी ठूलो उपलब्धि हासिल गरेकोले उनले सन् 2010मा 1 मिलियन डलर र सन् 2011मा 1.5 मिलियन डलरको फन्डिङ समेत पाएका थिए। सुशीला महर्जन। सुशीला महर्जन नेपालकै पहिलो महिला वैज्ञानिक हुन् जसले इन्टरनेसनल साइन्टिफिक अवार्ड जित्न सफल भएकी छिन्। उनी केमिस्ट्री र मेडिसिनको फिल्डमा काम गर्छिन्। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस् अनि सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोस् ताकि आउँदो दिनमा हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा पनि घन्टी बजोस्। Thanks for watch the video.